नमस्ते, म अनिता गिरी। मेरो घर खोटाङ सिम्पानी हो। म हाल बस्दै आएको भक्तपुर हो र म प्लस टूमा अध्ययन गर्दैछु। यो मोडलिङ क्षेत्रमा लागेको 4-5 वर्ष भइसक्यो, तर पनि म उत्कृष्ट अझै राम्रो हुन सकेको छैन। म ट्राई गर्दैछु, राम्रो होला, राम्रो अगाडि बढौँला भनेर। एकदमै सानैदेखि रुचि रहेको मेरो यो मोडलिङ क्षेत्रमा मेरो मम्मी ड्याडी लगायत सबैजनाले मलाई एकदमै सपोर्ट गरिरहनु भएको छ। राम्रो गर, अगाडि बढ भनेर सपोर्ट गरिरहनु भएको छ। कहिलेकाहीँ त हरेस खाइन्छ, अब सकिँदैन होला गर्न, केही सक्दिनँ जस्तो नै लाग्छ, तर पनि अगाडि बढ्छु, म हरेस खाँदिनँ भनेर सोचिरहेको छु र आफ्नो 100% काम राम्रो गर्नको लागि पनि अगाडि एकदमै बढिरहेको छु। र केही गरौँ यो फिल्डमा लागेपछि एउटा दाम नकमाए पनि नाम भए नि कमाएरै छोड्छु भन्ने चाहिँ मेरो इच्छा छ। त्यही भएर म एकदमै आफ्नो 100% राम्रो काम गर्नको लागि अगाडि बढिरहेको छु र मेरो मम्मी ड्याडी, दाइ भाउजू सबैजनाले एकदमै सपोर्ट गर्नुभएको छ। उहाँहरूको सपोर्टले पनि आज म यहाँसम्म छु। म खोटाङबाट चाहिँ आउँदाखेरि 11 वर्षको उमेरमा आइपुगेको थिएँ। खोटाङबाट यहाँ काठमाडौँ आउँदा अनि म एकदम स्ट्रगल गरेँ। त्यति बेला त मलाई केही इन्ट्रेस्टै थिएन मोडलिङ क्षेत्रमा चाहिँ, अलि केही इन्ट्रेस्ट जागेकै थिएन भनौँ न, त्यस्तो केही भनेको थिएन। मेरो स्कुलहरूमा एकदम पार्टिसिपेट गरिरहन्थेँ, डान्स गाउने जस्तै लगायत कुराहरू गरिरहन्थेँ। अनि मेरो बच्चा बेलामा 8 क्लासमा पढ्दा एकजना साथी थियो सीमा भन्ने, एकदमै thank you भन्न चाहन्छु उसलाई, किनभने उसले तेरो हाइट पनि छ, फिगर पनि छ, राम्री पनि छस्, त अगाडि बढ्न सक्छस्, मोडलिङ गर भनेर उसले यो चेतना मलाई दिएको थियो। म कहिले पनि बिर्सिन सक्दिनँ र एकदमै सपोर्ट गरेको थियो। साथीहरूदेखि लिएर सबैले सपोर्ट गरेका थिए। मैले त्यति बेला चाहिँ इन्ट्रेस्ट केही गरेको थिइनँ, म मोडलिङ क्षेत्रमा हुन्छु र म अगाडि बढ्छु भनेर। अहिले चाहिँ म एकदमै मोडलिङ क्षेत्रमा अगाडि बढ्छु भनेर केही आफ्नो हौसला सबैजनाले सपोर्ट गरेको कारणले म यहाँसम्म छु र बच्चा बेलादेखि नै मेरो मोडलिङ क्षेत्र इन्ट्रेस्ट भएको कारणले म आजसम्म यहाँ पुगेको छु। मेरो पहिलो म्युजिक भिडियो भनेको चाहिँ होइन, मैले पहिला सुरु चाहिँ फेसन सोबाट मैले स्टार्ट गरेँ। फेसन सोमा एउटा सोमा चाहिँ म पार्टिसिपेन्ट भएँ र स्टार्ट गर्दाखेरि त्यति बेला म केही पनि हुन सकिनँ, रोएँ पनि, म एकदमै रोएको थिएँ त्यति बेला, केही पनि हुन सकिनँ, मैले एउटा केही पनि पाउन सकिनँ। कतिले पाएँ अब बेस्ट वर्क, अब बेस्ट फेस, जस एकदम के के तरिकाबाट एकदमै उपहार पाएँ, गिफ्ट पाएँ, तर मैले केही पनि पाउन सकिनँ। एकदमै चित्त दुखेको थियो। त्यहाँबाट झन् मलाई चित्त दुख्नुको साथसाथै झन् हौसला बढ्यो कि म केही गर्छु, we can do भन्छ नि, म केही गर्छु, म गरेर खान्छु नै भन्ने मेरो एकदम इच्छा जाग्यो। त्यही भएर पनि अनि फर्स्ट मैले म्युजिक भिडियो गरेँ, बैगुनीले गएको थियो छोडेर, धर्मेन्द्र उहाँ सरसँग, उहाँ मोडल मेन लिडमा हुनुहुन्थ्यो, राजु गिरी दाईसँग उहाँ काम गरेका थिएँ, उहाँ डिरेक्टर हुनुहुन्थ्यो। र त्यहाँ फर्स्ट बैगुनीले गएको थियो छाडेर म्युजिक भिडियो गरेँ, लोकसङ्ग हो। अनि त्यहाँबाट गरेपछि अनि त्यो भिडियोबाट राम्रो प्रतिक्रिया आयो, राम्रो अफरहरू आउन थाल्यो। अनि म गर्दैछु। अनि भर्खरै पनि रिलिज भयो मेरो एउटा गीत, नयाँ गीत सजाएर तिम्रो माया हाइलाइट नेपालबाट रिलिज भयो, हजुरहरूको माझ आइसकेको छ र सबैजनाले हेरिदिनु पनि भएको छ, भ्युजहरू पनि राम्रो गइरहेको छ। अनि त्यसबाट पनि अफरहरू आइरहेछ, को हो, को हामीले पनि गर्नुपऱ्यो म्युजिक भिडियोहरू को रहेछ भनेर एकदमै खोजिरहनु भएको छ मलाई भन्ने सुनिरहेको छु। र आफ्नो 100% काम पनि राम्रो गर्न खोजिरहेको छु, एकदमै मिहिनेत गरिरहेको छु र आशा छ दर्शकहरूले मन पराइदिनुहुन्छ। एक दिन न एक दिन दर्शकहरूको मन जित्न सफल हुन्छु कि भन्ने आशाले पनि अगाडि बढिरहेको छु। आजभोलि त एकदम भाइरलको जमाना छ, कतिपय कलाकारहरू कतिपय मोडलहरू टिकटकबाट पनि आए, तर म आफू चाहन्छु कि म आफ्नो मेहनतले आफ्नो के अरे सबैको सपोर्टले अगाडि बढ्छु र राम्रो गर्छु, राम्रो बनेर देखाउँछु भन्ने साथ सहयोग होला भनेर चाहिँ म अगाडि बढिरहेको छु। त्यसैले यो भाइरल भन्ने जमानाले चाहिँ एकदमै नयाँहरूलाई चाहिँ अब यस्तै हो, चान्स पाएन अब राम्रो हुँदैन भन्ने सोचेर त्यस्तो हरेस चाहिँ खाएको छैन मैले। म केही गर्छु, राम्रो होला, म राम्रो बनेर देखाउँछु, एक दिन म दर्शकहरूको सामु मन जितेर देखाउँछु भन्ने सोचले आफ्नो आँटले अगाडि बढिरहेको छु। मेरो फ्यामिलीमा चाहिँ 5जना दाईहरू, एकजना दिदी, म चाहिँ कान्छी छोरी हो। कान्छी छोरी भएको कारणले नै होला सायद एकदमै धेरै सपोर्ट गर्नुहुन्छ बुवा मम्मीले। एकदमै के गरेर हुन्छ, दाम नकमाए नि छोरी नाम कमाएर भए नि अगाडि बढ भन्नुहुन्छ। म मम्मी बुवालाई कति दुःख गुनासोहरू सुनाउने गर्छु कि एकदमै दुःख सुनाउने गर्छु। म हरेस खान्छु, मम्मी ड्याडी म गर्दिनँ, यो क्षेत्र छोडिदिन्छु, म सक्दिनँ जस्तो लाग्छ भनेर सुनाउँछु। अनि किन गर, राम्रो गर, के अरे दाम नकमाए पनि नाम त कमाउ छोरी भनेर उहाँहरूले एकदमै हौसला एकदमै सपोर्ट गर्नुभएको कारणले पनि म यहाँसम्म छु। र फर्स्टचोटि र धेरै कुरामा रोइसकेँ म, रुन चाहिँ एकदमै इमोसनल होइन, एकदमै रोइसकेँ म, किनकि मलाई एकदम चित्त दुख्छ। अब कोही रोएको पनि हेर्न सक्दिनँ कि म, एकदम इमोसनल, आँसु झरिहाल्छ। त्यही भएर कतिचोटि हरेस खाइसकेँ मैले। एकदमै पहिला सुरुको फेसन सो मैले भने नि, रिफा फेसन रनवे स्कुलबाट चाहिँ मैले पार्टिसिपेन्ट्स भएर गरेको थिएँ। त्यसमा म अगाडि बोलाउँदाखेरि अगाडि जुन टप 5मा छिरेको मोडलहरूको लागि जुन गिफ्ट ह्याम्पर दिने बेलामा अगाडि बढाउँदाखेरि रोइरहेको थिएँ कि म, एकदमै रोइरहेको थिएँ, एकदमै इमोसनल थिएँ। किनकि त्यहाँ अब उभिएर चाहिँ म के अरे उभिएर चाहिँ नसकेको कि, उभिएर म दर्शकहरूको अगाडि त्यत्रो अडियन्स हुनुहुन्थ्यो कि, अनि अडियन्स हुनुहुन्थ्यो, त्यस्तो अडियन्सको छेउमा अब आँसु झरिरहेको थियो, गाजल लतपतेर एकदम बेइज्जत हजुर नराम्रो फिल पनि लागिरहेको थियो, सो अकवर्ड फिल होइन, तर पनि एकदमै कस्तो नराम्रो लाग्यो। अनि घर गएँ, घर गएर म केही हुन सकिनँ, तपाईँहरूको अगाडि केही गर्छु र केही पाएर देखाउँछु भन्ने सोच थियो। मैले कति ट्राई पनि गरेँ, त्यसको लागि नयाँ लुगा नयाँ जुत्ता कति किन्नु पर्थ्यो, कति स्ट्रगल गरेँ, कसरी राम्री बन्नु होइन, कसरी राम्री बन्नु, कसरी अरूको अगाडि राम्रो गरेर देखाउनु जस्तो लाग्थ्यो। र मम्मी ड्याडीलाई पनि केही पाएर छोड्छु भनेर सोचिरहेको थिएँ, तर मैले केही नपाउँदाखेरि एकदमै रोएँ म, घर गएर नि रोएँ, अनि अरू बेला पनि रोएँ। अब होस् सक्दिनँ होला, अब पढाइलाई निरन्तर दिँदा दिँदै मैले त्यत्रो अब उता पनि अब जस 4-5 वर्षको बिचमा चाहिँ मैले धेरै कामहरू गरेँ। किनकि अब जस्तै नेपाल आइसमा एड एडभर्टाइज अनि डेरी मिल्क ओडिनल जस्ता कामहरू धेरै गरिसकेँ। जज मिस्टर एन्ड मिस चितवनको पनि जज बसिसकेँ, अनि गोल्ड स्टार ब्रान्ड जुत्ताको पनि एडको लागि जज बस्न गएको थिएँ म। एकदम कामहरूको धेरै अनुभव छ मलाई, मैले कामहरू त गरिरहेको छु। केही एक दिन न एक दिन अगाडि बढ्छु, अगाडि बढेर दर्शक श्रोताहरूको मन जित्छु, उहाँहरूको मनमा बस्न सफल हुन्छु कि भन्ने निरन्तर छ मलाई। निरन्तर आफ्नो कामलाई अगाडि बढाइरहेको छु। त्यही भएर चाहिँ आज म यहाँसम्म छु। मैले कामहरू स्ट्रगलहरू एकदमै धेरै गरिसकेँ। कुनै दिन न कुनै दिन त सफल हुन्छु कि भन्ने आश छ।